समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। कोभिड-19 का बिरामीको उपचार सुरु गरेपछि वीर अस्पतालमा अन्य धेरै उपचार प्रभावित हुन थालेका छन्। कतिपय त शल्यक्रिया पनि हुन छाडेको छ। ओपिडीमा रोग पत्ता लाग्छ, शल्यक्रिया गर्न चिकित्सकहरूले सिफारिस गर्छन्, तर दूर दूरबाट आएका बिरामीको शल्यक्रिया हुने गरेको छैन। जोखिम मोलेर स्वास्थ्य कर्मीले काम गरे दिने भनिएको जोखिम भत्ता दिएन, तोकिए भन्दा बढी घण्टा काम गर्नेले ओभरटाइमको पैसा पनि पाएन। वर्षौंदेखि दिइँदै आएको औषधि उपचार खर्च पनि काटियो। यसैपालि कर्मचारी र स्वास्थ्यकर्मी भनिरहेका छन्, बिरामीको उपचार गरौँ, अस्पतालको खर्च धान्न सजिलो हुन्छ। तर अस्पताल प्रशासन यो सुन्न पनि तयार छैन, मान्न पनि तयार छैन। मुलुककै जेठो वीर अस्पतालको लेखा र प्रशासन शाखाका कामहरू हिजो आज जमलमा रहेको येल्लो प्यागोडा होटलबाट हुने गरेको छ। होटलमा बसी बसी वीर अस्पतालका धेरै काम धेरै दिनदेखि भइरहेका छन्। सरकारले स्वास्थ्यकर्मी तथा कर्मचारीका लागि घोषणा गरेको सेवा सुविधा नदिएको भन्दै वीर अस्पतालका कर्मचारीहरू आन्दोलनमा छन्। आन्दोलन भइरहने, माग पुरा पनि नहुने भएपछि आन्दोलन सशक्त हुँदै गएको छ। माग पुरा गरेर कोभिड-19 महामारी विरुद्ध अस्पताल एक ढिक्का हुने बेला यस अस्पताल अहिले प्लेकार्ड, ब्यानर, तालाबन्दीबाट गुज्रिरहेको छ। पदाधिकारीहरूका कार्यकक्षमा कर्मचारी तथा स्वास्थ्यकर्मीले तालाबन्दी गरिदिएपछि अहिले अस्पतालको दैनिक प्रशासन येल्लो प्यागोडा होटलबाट सञ्चालन भइरहेको हो। कर्मचारी आन्दोलन संयुक्त सङ्घर्ष समिति तालाबन्दी। वीर अस्पताल कर्मचारी आन्दोलन संयुक्त सङ्घर्ष समितिका संयोजक प्राध्यापक डाक्टर ऋषिकान्त अर्यालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, पदाधिकारीहरूलाई कार्यकक्ष प्रवेश निषेध भइरहेको अवस्थामा अस्पताल प्रशासन तथा लेखा सहित आफ्नो कार्यालय पदाधिकारीहरूले खल्तीमा राखी होटल येल्लो प्यागोडाबाट सञ्चालन गरिनु कर्मचारीहरूको आन्दोलन निस्तेज बनाउने र कर्मचारीको माग सम्बोधन नगर्ने खेलभन्दा अरू केही हुन नसक्ने हामीले ठहर गरेका छौँ। वीर अस्पतालका कर्मचारीहरू 45 दिनदेखि आन्दोलनरत छन्। मङ्सिर 14 देखि कर्मचारीहरूले अस्पतालको लेखा प्रशासन र खरिद इकाइमा तालाबन्दी गरेका छन्। आफ्ना मागहरू पुरा नभए अस्पताल सेवा बन्दसम्म गर्ने चेतावनी दिएको छ। वीर अस्पतालको यो आन्दोलनमा कर्मचारी र स्वास्थ्यकर्मीहरूका विभिन्न 8 सङ्गठन सँगै छन्। विभिन्न चरणको आन्दोलन सफल नभएपछि मङ्सिर 14 देखि नयाँ चरणको आन्दोलन गरिरहेका छन्। यो आन्दोलनका कारण बिरामीहरूले उपचार नपाउने अवस्था सिर्जना त भएको छैन, तर लेखा प्रशासन र खरिद इकाइमा तालाबन्दी गरिएका कारण अस्पतालका केही काम भने प्रभावित भएका छन्। कार्यकक्षमा तालाबन्दी गरिएपछि लेखा शाखाका कर्मचारी मेघराज लामिछाने 10-5 को जागिर पुरा गर्नकै लागि अस्पताल आएको बताइरहेका थिए।
10-5 गर्नै पऱ्यो, 10-4 गर्नै पऱ्यो, त्यतिकै लागि कुरेर बसिरहेको छौँ।
अनि तपाईँको कोठामा तालचा लगाएको छ?
ए मेरो त कोठामा ताला लागेको छ, प्रशासनमा, त्यही भएर यहाँ नजिक आएर बसेको।
ए, ड्युटी समय चाहिँ पुरा गर्नु पर्यो।
ड्युटी समय त पुरा गर्नै पऱ्यो नि, हामी त सरकारको मानु खाएको, मानु पुरा गर्नै पऱ्यो।
कर्मचारीहरूको दाबी अनुसार उनीहरूका माग प्रचलित कानुन बाहिरका कुनै पनि छैनन्। अस्पतालले वर्षमा एकपटक औषधि उपचार खर्च दिने गरेको थियो, त्यो अहिले बन्द छ। खाइपाई आएको त्यो खर्च पाउनुपर्ने कर्मचारीले माग गरेका छन्। त्यस्तै गरी ओभरटाइम र कोभिड जोखिम भत्ताको पैसा पनि रोकिएको उनीहरूको गुनासो छ।
हिजो खाइपाई आएका सेवा सुविधाहरू नपाइरहेको अवस्था, त्यो चाहिँ अहिले स्थगन भइरहेको अवस्था र स्वास्थ्य कर्मीले आगामी पाउने भनेर जुन घोषणा गरिएको कोभिड भत्ता छ त्यो पनि अहिलेसम्म नपाइरहेको अवस्था भएको कारणले गर्दाखेरि।
यहाँका कर्मचारीले हामीले खाइपाई आएको सेवा सुविधा कटौती गर्नुका साथसाथै भइरहेका सेवा सुविधा त कटौती भए भए बिरामीलाई पनि दुःख दिने क्रमले यहाँका भएका उपचारहरू सम्पूर्ण खारेज गरेर कोभिडको नाम मात्र बनाएर राखिएको छ।
47-48 सालदेखि खाइपाई आएको औषधि उपचार खर्च, जस्तै विद्युत प्राधिकरणले दूरसञ्चार दुध विकास संस्थाले उहाँलाई केही सेवा दिन्छ नि, उहाँलाई एक्स्ट्रा बोनसहरू दिया हुन्छ। त्यही क्रममा हामीलाई नै औषधि उपचार अस्पताल काम गरेको बाबतको औषधि उपचार दे भनेको छ, त्यो मागेको हामीले।
वीर अस्पतालले कोभिड र नन कोभिड दुवै खाले उपचार गर्न थालेपछि अहिले धेरै सेवाहरू प्रभावित भएका छन्। कतिपय शल्यक्रिया त हुँदै हुँदैनन्। रोकिएका त्यस्ता उपचार सुचारू गर्नुपर्ने, कोभिडका बिरामीका लागि बेग्लै भवन तोकिनुपर्ने जस्ता माग राखेका छन्।
वीर अस्पताल नन कोभिड थियो र पछि कोभिड बनाइयो। कोभिड बनाइसकेपछि यहाँ कोभिड र नन कोभिडको क्याटेगोराइजेसन गरेर छुट्याउने काम भएन। कोभिडलाई छुट्टै रूपमा सञ्चालन गर्न सकिएन। सर्जिकल भवनलाई तुरुन्तै तयार गरेर कोभिड सञ्चालन गरेको भए, छुट्टै रूपमा सञ्चालन गरेको भए पनि यो अवस्था आउँदैन थियो।
सुचारू भइराखेका उयोहरू पनि अपरेसनहरू पनि भएका छैनन्, बिरामीले दुःख पाइराखेका छन्। अब यो उसको जुन कोरोना भत्ता भनेर भनिएको छ, मसँगै काम गर्ने मेरै उसको कासाले 40-45 हजार बुझ्यो, मैले 10,000 बुझेँ।
चलिआएको अस्पतालको जुन सेवा थियो दुःख नदिने तरिकाले सेवा गर अस्पताललाई चाहिँ उकासौँ भनेर भनेका छौँ।
कर्मचारीहरू आफ्ना माग पूरा गरिदिन आग्रह गर्दै स्वास्थ्य मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म पुगेर ज्ञापन पत्र बुझाएका छन्। माग पूरा गर्नुको सट्टा जस्तोसुकै पनि आन्दोलन खेप्ने तर माग चाहिँ पूरा नगर्ने झैँ गरी अस्पताल प्रशासन बसेको कर्मचारीहरूको बुझाइ छ। होटलमै खातापाता लगेर भए पनि काम चलाउने तर माग चाहिँ पूरा नगर्ने सुर कसे जस्तो देखिन्छ वीर अस्पताल प्रशासन। एकातिर अस्पतालको आम्दानी छैन, अर्कोतिर कर्मचारीका माग पूरा भएका छैनन्। स्थिति सबै असरल्ल छ। यो सबै छाडेर होटललाई कोठा भाडा तिरेर होटलमै चिया नास्ता गरेर कतिन्जेल अस्पताल चलाउने होला? वीर अस्पतालकै हालत यो छ भने सरकारले गाउँ गाउँमा 396वटा आधारभूत अस्पताल सञ्चालन गर्ने भनेर खुट्टा उचालेको छ। थप विषय प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। संयोग हो वा नियोजित खेल हो दर्शकबिन थाहा छैन, तर स्वास्थ्य उपकरण सरकारी अस्पतालमा बढी बिग्रिन्छन्। 1-2 लाख खर्च गरेर मर्मत गर्न मिल्ने उपकरण मर्मत गर्नुको सट्टा नयाँ किन्ने प्रयास सरकारी अस्पतालमै हुन्छ। 50,000 खर्च गर्दा मर्मत हुने भेन्टिलेटर मेसिन मर्मत नगरी थन्क्याइएको थियो। ती मध्ये केही त महावीर पुनको आविष्कार केन्द्रले मर्मत गरेर सरकारी अस्पताललाई नै बाँडिदिएको छ। करोडौँ खर्चेर उपकरण किन्ने तर तिनलाई कबाडी बनाउने खेल पनि यही हुने गरेको छ।
गत वर्षको कार्तिकमा धनकुटा अस्पतालको एक्सरे मेसिन बिग्रिएपछि बिरामीहरू मर्कामा परे। एक्सरे मेसिन बिग्रिएको खबर धेरै सञ्चार माध्यमहरूमा प्रकाशन र प्रसारण पनि भयो। 74 माघ महिनामा बाराको कलैयामा एक महिनादेखि एक्सरे मेसिन बिग्रिएको अर्को खबर छापियो। 75 असोजमा वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा पनि एक्सरे मेसिन बिग्रियो। सरकारी अस्पतालमा 100-150मा हुने एक्सरे निजीमा जाँदा 400सम्म लिइन्छ। बिरामीहरूले नाइ नास्ती नगरी तिर्नै पर्छ। 74 जेठ महिनामा धादिङ अस्पतालबाट पनि यस्तै खबर आयो। धादिङ अस्पतालमा जोडिएको एक्सरे मेसिन त्यो बेला हाई भोल्टेजका कारण बिग्रिएको बताइएको थियो। हाई भोल्टेजका कारण बिग्रिएको हो कि बिगारिएको हो कसैले खोजी नीति गरेन। 72 असारमा चन्द्रनिगाहपुर अस्पतालमा 2 वर्षसम्म एक्सरे मेसिन बन्द भयो। दैनिक 20 देखि 30 बिरामी एक्सरेका लागि पुग्ने अस्पतालमा 2 वर्षसम्म एक्सरे मेसिन बनाइएन। सस्तो शुल्कमा एक्सरे लिनका लागि पाइने सरकारी अस्पतालका एक्सरे मेसिन बन्द हुँदा कस कसले लाभ लिए कसैले अध्ययन गरेन। 75 फागुनमा महोत्तरीको सम्सी गाउँपालिका स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा एम्बुलेन्स र एक्सरे मेसिन ल्याएको महिनौसम्म सञ्चालनमै आएन। यी त केही उदाहरण मात्रै हुन्। दैनिक पत्रपत्रिका नियमित अध्ययन गर्ने हो भने हप्तामा एकाध समाचार एक्सरे मेसिन बिग्रिएका र सेवा प्रभावित भयो भन्ने बारे नै हुन्छन्। अझै अनौठो त के छ भने एक्सरे मेसिन बिग्रिएका अधिकांश समाचार सरकारी अस्पतालकै हुन्छन्। एक्सरे मेसिन सरकारीमा मात्रै बिग्रिने हो कि निजीमा पनि बिग्रिन्छ थाहा छैन, तर समाचार चाहिँ सरकारी अस्पतालमा बिग्रिएका मात्रै छापिन्छन्। निजी अस्पतालका एक्सरे मेसिन बिग्रिएर बिरामीले अन्यत्र परीक्षणका लागि जानु परेका घटना खासै हुँदैनन्। अब प्रश्न उठ्छ, एक्सरे मेसिन आखिर सरकारी अस्पतालमा मात्रै किन बिग्रिन्छ?
वर्षौँसम्म पनि नचलाउने, त्यो ल्याएर 2 महिना चलेपछि अहिलेसम्म चलेको छैन भन्ने, त्यो चाहिँ नि जवाफहीनता, दण्डहीनता र सरकारी नियमकै कमजोर नियमको एउटा प्रतिफल हो त्यो चाहिँ।
यसको सामान्य अनुमानित जवाफ हुन सक्छ कि सरकारी मेसिन बन्द गरेर बिरामी निजीमा पठाउने खेल। तर यो जवाफ सही होइन। स्वास्थ्य क्षेत्रका जानकारका अनुसार बिरामी निजी अस्पताल पठाउने योजना बनाएर X-ray, CT scan, MRI, video X-ray, echo गर्ने उपकरण बिगारिँदैनन्। खासमा यस्ता उपकरण धेरै मूल्य पर्ने हुन्छन्।
सरकारी अस्पतालमा यी सामग्री खरिद गर्दा करोडौं अर्बौं खर्च हुन्छ र सोही बमोजिम कमिसनको लेनदेन हुन्छ।
यसमा चाहिँ नि आर्थिक चलखेलका कुराहरू हुन्छन्। जस्तै खरिद गर्ने बेलामा चाहिँ नि एउटा कुनै आर्थिक लाभ हुने तरिकाले खरिद गर्ने, खरिद गरिसकेपछि त्यसको उपयोगिता छैन। सेवा दिनलाई भन्दा पनि आर्थिक लाभको लागि खरिद गरिएका सामानहरू यसरी नेपालभरि उपयोगविहीन भएर बसेका छन्।
अनि यस्ता उपकरण खरिद गर्दा बजारमा धेरै चलेका भन्दा पनि कम चलेका, पार्ट पूर्जा पनि नपाइने र महँगो मूल्य पर्ने छानेर खरिद गरिन्छ। खरिदमा जुन कम्पनीको एजेन्टले बढी कमिसन दिन्छ उसैका लागि मिल्ने गरी टेन्डर निकालिन्छ। यसरी खरिद गरिएका उपकरण जब बिग्रिन्छन् त्यसपछि पनि अर्को खेल सुरु हुन्छ। सामान्य मर्मत गर्दा हुने उपकरण पनि धेरै पूर्जा बिग्रिएको भनेर मर्मत खर्च निकाल्ने धन्दा पनि हुन्छ। बिग्रिएका मेसिन बनाउनु भन्दा नयाँ किन्न पाए फेरि कमिसन आउने लोभमा सरकारी कर्मचारीहरू लोभिन्छन्, जसका कारण बिग्रिएका मेसिन मर्मत गर्नुभन्दा नयाँ किन्ने बहाना खोज्दै बिग्रिएका मेसिन मर्मत गरिँदैनन्। कतिपय सरकारी अस्पतालका स्वास्थ्य उपकरणको बाहिरी स्वरूप ठिकठाकै देखिए पनि भित्री पूर्जाहरू मर्मत गर्ने नाममा झिकेर निजी अस्पतालमा पुर्याइएको दावी गर्नेहरू पनि छन्। ती उपकरणहरूको सिरियल नम्बर हेरेर खोजी गर्ने हो भने केही धन्दा समातिन पनि सक्छन्, तर यस्तो प्रयास हालका लागि दुर्लभ नै हो। सरकारी अस्पतालका उपकरणहरू कसरी दुरुपयोग गर्ने, प्रयोगहीन बनाउने र जनतालाई उपचार सेवाबाट वञ्चित गराई दुःख दिइन्छ भन्ने कुरा भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा रहेको 14 करोडमा खरिद गरिएको सिटी स्क्यान मेसिनको अवस्था हेर्दा पर्याप्त हुन्छ। विद्युत नभएका कारण देखाएर केन्द्रको सिटी स्क्यान मेसिन अहिले दिनमा 1 घण्टा मात्रै सञ्चालन गरिन्छ। केन्द्रले खरिद गरेका 30 करोडभन्दा बढीका उपकरण अहिले पनि प्रयोग नगरी थन्क्याइएको छ। एक्सरे मेसिन होस् वा एमआरआई, यी दुवै पनि सस्ता चाहिँ हुँदैनन्। एक्सरे मेसिनलाई नेपालमा 20 देखि 30 लाखमा किन्न पाइन्छ। एमआरआई मेसिन खरिद गर्न 10 करोड जति लाग्छ भने सिटी स्क्यान मेसिनको मूल्य 2-3 करोडदेखि 10 करोडसम्म पर्छ। धेरै सरकारी अस्पतालमा यस्ता महँगा मेसिन पनि प्रयोग नगरी वा बिग्रिएको बहानाबाजी गरेर प्रयोगमा ल्याइँदैनन्।
मुलुकका ठुला सरकारी अस्पतालहरू, साबिकका अञ्चल अस्पतालहरू, जिल्ला अस्पतालहरूका लागि खरिद गरिएका स्वास्थ्य उपकरण किन बिग्रिए, कुन अवस्थामा छन्, किन मर्मत भएनन्, तिनका हराएका पाट पूर्जा कहाँ छन् भनेर खोजबिन गर्ने हो भने धेरै उच्च पदस्थ अधिकारी जेल नै चलान हुन सक्छन्। मर्मत गर्ने, खर्च घटाउने त कुरै छैन दर्शकवृन्द। करोड करोड खर्च गर्ने अनि खरिद गर्ने र सबै खुसी भएर बस्ने परिपाटीले हाम्रो देशको स्वास्थ्य क्षेत्र थङथिलो बनेको छ। थप हामी विषय र प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। स्वास्थ्यका लागि वर्षेनी जति बजेट छुट्याइन्छ त्यो बजेटको दुरुपयोग नहुने हो भने चाहिने जति क्यान्सर अस्पताल, चाहिने जति अनुसन्धान केन्द्र, चाहिने जति स्वास्थ्यकर्मीको बन्दोबस्त हुन सक्छ। जानकारहरू भन्छन् अन्य क्षेत्रमा भएका अनियमितताहरू आम मानिसले पनि थाहा पाउँछन्। स्वास्थ्यमा प्रविधि र प्राविधिक विषय हुने भएका कारण धेरैले यस क्षेत्रका अनियमितता थाहा नै पाउँदैनन्। भएकै स्वास्थ्य संरचना चलाउन नसकेर थलिएको सरकार अहिले फेरि नयाँ संरचना निर्माणमा जुटेको छ। जिल्लामा एउटा चिकित्सक पठाउन नसक्ने सरकार गाउँ गाउँमा आधारभूत अस्पताल बनाउन लागि परेको छ।
देशभरका विभिन्न स्थानीय तहमा 396वटा आधारभूत अस्पताल निर्माण गर्ने भन्दै सोमबार एकसाथ ती अस्पतालको शिलान्यास गरियो। यी सबै अस्पताल आगामी चुनावभन्दा ठिक अगाडि निर्माण सम्पन्न गर्ने गरी अगाडि बढाएको देखिन्छ। सरकारी अधिकारीहरूले पनि आगामी 2 वर्षभित्रमा 396वटै अस्पतालको निर्माण भइसक्ने बताएका छन्। यसका लागि सरकारले 57 अर्ब 95 करोड 11 लाख रुपियाँ खर्च गर्दैछ। झन्डै 58 अर्ब रुपियाँ नयाँ अस्पताल निर्माणका लागि खर्च गर्न लागेको यो खबर सरसर्ती हेर्दा सकारात्मक र सुखद समाचार नै हो, किनभने यी अस्पताल बनेर सञ्चालनमा आएको खण्डमा धेरै नागरिकले सजिलो गरी स्वास्थ्य सेवा पाउनेछन्। 396 आधारभूत अस्पताल निर्माणको मूल लक्ष्य चाहिँ गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने जस्तो देखिन्छ। गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउन भनेर 58 अर्ब खर्च गर्न लागेको सरकारले केन्द्र, प्रदेश र जिल्लामा चाहिँ स्वास्थ्य सेवा सुनिश्चित गरिसकेको हो त?
विद्यमान स्वास्थ्यका संरचनाहरू अत्यन्त कमजोर छन्, जनशक्ति अत्यन्त कम छ। 3 करोड नेपाली जनतालाई जम्मा 1400 जना सरकारी डाक्टर छन्, जम्मा 1400 जना मात्रै सरकारी डाक्टर छन्। कम्तीमा पनि 10,000 जना जनशक्ति थप गर्नुपर्ने आवश्यकता छ। त्यतातिर चाहिँ नि नेपाल सरकारको ध्यानै छैन। खालि नयाँ संरचना बनाएर नेपालको स्वास्थ्य संरचना राम्रो हुन्छ भनेर यो विभिन्न घोषणाहरू गर्दैमा नेपालको स्वास्थ्य अवस्था राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो प्रश्नको जवाफ हेर्न भक्तपुर जिल्ला अस्पताल पुग्दा हुन्छ। भक्तपुर जिल्ला अस्पतालमा अहिलेसम्म एउटा पनि आइसियु कक्ष छैन। सरकारी दृष्टिमा त भक्तपुर जिल्ला अस्पतालले भक्तपुरका सबै जनतालाई सेवा दिने गरी तयारी अवस्थामा बस्नुपर्ने हो। तर जिल्ला अस्पताल भइकन पनि भक्तपुर एउटा प्राथमिक स्वास्थ्य केन्द्रभन्दा माथि उठ्न सकेको छैन।
जबकि एउटा जिल्ला अस्पतालमा एउटा एपेन्डिसाइटिसको अपरेसनसम्म पनि हुँदैन भने त्यतातिर अपग्रेड गर्नतिर लाग्ने कि यो अहिले यो क्रमिक रूपमा एउटा स्याटेलाइटको रूपमा पिएचसीको रूपमा पहिलाकै पिएचसीहरू थियो, यो प्राथमिक स्वास्थ्य केन्द्रहरू थियो पहिला स्थानीय तहमा, प्रत्येक गाविसमा थियो पहिला, नगरपालिकामा थियो, तिनीहरूलाई स्तर उन्नति गर्ने कि यो नयाँ खडा गरेर अहिले उ गर्ने भन्ने यो छुट्टै बहसको कुरो पनि हुनसक्छ। यो
उपत्यकाभित्रकै भक्तपुरको अवस्था यस्तो छ भने दुर्गम जिल्लाका जिल्ला अस्पतालहरूको हालत के होला? वास्तवमा धेरै जिल्ला अस्पतालहरू आफ्नै बोझले थलिएका छन्। चिकित्सक अभाव, उपकरण बिगार्ने वा बिग्रिएपछि नबनाउने समस्या, औषधि र अन्य पूर्वाधार अभावमा शिथिल छन्। शिथिल अस्पतालले बिरामीको के उपचार गर्ला भनिरहन परेन। नेपालमा स्वास्थ्य सेवा राम्रो र प्रभावकारी छैन भन्ने त सरकारी दस्तावेजहरूबाटै पुष्टि हुन्छ। जिल्लाका अस्पतालहरूमा राम्रो सेवा, जनशक्ति र पूर्वाधार नहुँदा नमर्ने बिरामीहरूको पनि ज्यान जाने गरेको छ। 3 करोड जनसङ्ख्या भएको देशमा सरकारी चिकित्सकको दरबन्दी 1400 मात्रै छ। धेरैजसो चिकित्सकहरू काठमाडौँ वा मुख्य सहरमा थुप्रिएका छन्। सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू 60% जति विदेश पुगेका छन्। दुर्गमका जिल्ला अस्पतालहरूमा विज्ञ चिकित्सक नहुने भए पनि उनीहरूका लागि सेवा सुविधा, अस्पतालमा पूर्वाधार नहुँदा सेवा प्रभावित भएका कयन घटना छन्। जिल्ला अस्पतालहरूको यस्तो हालत सुधार्न त कहाँ हो कहाँ गाउँ गाउँमा अस्पताल बनाउने भनेर सरकारले 58 अर्ब खर्च गर्दैछ। 396वटा आधारभूत अस्पतालका लागि गरिने 58 अर्बको हिसाब गर्दा एक अस्पतालका लागि 14 करोड खर्च हुनेछ। भएका जिल्ला अस्पतालहरू नै असरल्ल छोडेर सरकारले के साँच्चै गाउँ गाउँमा गुणस्तरीय सेवा दिनकै लागि अहिलेको यो काम गरेको हो त? भविष्यप्रति नै नकारात्मक दृष्टिकोण राख्नु उपयुक्त त हुँदैन, तर नेपालमा गुणस्तरीय सेवा वा सुधारका कार्यभन्दा पनि खरिदमा बढी जोड दिने गरिन्छ।
के नेपालको 75वटा जिल्ला अस्पतालहरू स्तरीय छन् त? के नेपालका सरकारी अस्पतालहरू एकदमै गुणस्तरीय छन् त? जति सेवा प्रवाह गर्नुपर्ने 3 करोड नेपाली जनतालाई दिन सक्ने सेवा प्रवाहमा नेपाल सरकारका सरकारी निकायका स्वास्थ्य निकायहरू सक्षम छन् त? उनीहरूले चाहिँ नि एउटा कुनै टार्गेट मिट गरेका छन् त भन्ने प्रश्नहरू पनि छन्।
ठुलो धनराशि खर्चेर सेवा वा वस्तु खरिद गर्न पाउँदा प्राप्त हुने कमिसनका कारण सरकारी अधिकारीहरू मर्मत गर्ने, सुधार गर्नेतिर नलागी खरिद गर्न प्रयत्नशील हुने गर्छन्। आधारभूत अस्पताल निर्माणमा राजनीति पनि जोडिएको छ। यी अस्पताल तोकिएको समयमै पुरा भयो भने आउँदो चुनावको ठिक अगाडि गाउँ गाउँमा जनताले अस्पताल पाउनेछन्। यो कदमले चुनावमा जान सत्तारूढ दलका लागि सहज पनि हुनेछ।
अस्पताल बन्नु आफैमा राम्रो कुरा हो। गाउँ गाउँमा अस्पताल पुगोस्, अनाहकमा जनताले ज्यान गुमाउन नपरोस्, हामीले खोजेको पनि यही हो। यसकारण अस्पताल बनाउने अभियानलाई हाम्रो सम्मान नै छ। हाम्रो चासो र चिन्ता यति मात्रै हो कि जिल्लामा डाक्टर पठाउन नसक्ने सरकारले गाउँमा डाक्टर पठाउन सक्ला। चिकित्सकहरूको दरबन्दी थपेर भएको संरचनालाई चलायमान बनाउन सकिएको छैन। फेरि एकैपटक 396 अस्पताल थपेर सञ्चालन गर्न सकिएला। खरिदमै चासो भएर यसो गरिएको हो कि जनतालाई सेवा दिने पनि इच्छा हो? आगामी दिनले स्पष्टै देखाउला। आजलाई समयचक्र यति नै। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।